केपी ओली भन्नेको एउटा घिनलाग्दो अपराधी, राष्ट्रघाती, एउटा चाहिँ तपाईँको धार्मिक धर्मनिरपेक्ष संविधान भनेर भन्ने, त्यो संविधान के गर्यो उसले? त्यो युनिभर्सल चर्चको त्यो हाग्जामुनको खुट्टामा लगेर राखेको राखेन। त्यस्तो एउटा चाहिँ घृणित मान्छे, त्यसको गुरुबाउको त्यो माधव नेपाल भन्ने त्यो नेपाल ब्याङ्कमा खजान्ची थियो। म यो देशको राष्ट्रिय स्तरको विद्यार्थी नेता भएर सिक्किम काण्ड विरुद्ध मैले जब 1.5 लाखको जुलुस लिएर हिँडिराखेका थिएँ, त्यो खजान्ची थियो र त्यहाँ मान्छेका नोटहरू चाहिँ बेइमानी गर्थ्यो त्यो माधव नेपाल। त्यस्ता घिनलाग्दा मान्छेहरू आएर रातारात भित्रबाट छिरेर कता कताबाट कुनै प्रकारको आन्दोलनमा कुनै जेल नेल परेका छैनन्। म 50 चोटि जेल गएको मान्छे, चार चारवटा मलाई चाहिँ राजकाज मुद्दा थिए। यिनीहरू कसैमाथि छ? यिनीहरू सब चोरहरू हुन्। यिनीहरूले चाहिँ जे गरेका थिए त्यो पनि असुल्नका लागि, त्यो चाहिँ यहाँ चाहिँ ब्याजसहित खानका लागि गरेका रहेछन्। यिनीहरू कस्ता घृणित अपराधीहरू हुन्। यिनीहरूलाई त अहिले यदि तुरुन्तै यो राष्ट्रको कुनै शक्ति छ, सेना छ, अदालत छ, अख्तियार छ भने तिनीहरूले यिनीहरूलाई चाहिँ घोग्र्याएर लगेर जेलभित्र राख्नुपर्छ र यिनीहरूलाई चाहिँ एउटा आजन्म कारावासको केस चलाउनुपर्छ यिनीहरूलाई, यी राष्ट्रघातीहरूलाई। होइन भने त यो संविधान पनि गयो, यो राज्यलाई यिनीहरूले जसरी तहस नहस गर्न खोजेका छन्, अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ षड्यन्त्रको मतियारहरू हुन् यिनीहरू। यिनीहरूले यो देशलाई फेलियर स्टेट बनाउन खोजेका छन्। आर्थिक रूपमा देशलाई यिनीहरूले तहस नहस कङ्गाल पारिसके। यिनीहरूले चाहिँ यो खालि झुट बोलिरहेका छन्। अहिले देशको अर्थतन्त्र चाहिँ तपाईँ जिरो लेभलमा गइसकेको छ र कुनै पनि सूचकाङ्कहरूले चाहिँ काम गर्ने अवस्थामा छैनन्। र त्यसैले गर्दाखेरि यिनीहरूलाई, यस्ता अपराधीहरूलाई चाहिँ सत्तामा राखिरहने हो। यस्ता हेर्नु तस्करहरूका नाइकीहरू यिनीहरू चाहिँ तपाईँको चाहिँ कसका यिनीहरू 2 वर्षको बालकलाई गोली ठोकेर मार्ने, भालाले चाहिँ तपाईँको एउटा निर्दोष एउटा चाहिँ सुरक्षाकर्मीलाई मार्ने त्यस्तो अपराधीहरूको ग्याङ हो यो। यो चाहिँ यी बाल हत्या गर्ने चाहिँ यिनीहरू निर्मम एउटा क्रूर अपराधीहरूको ग्याङ हो यो। यो ग्याङले चाहिँ तपाईँको निर्मला पन्त जस्ता हाम्रा सबै चेलीहरूलाई यिनीहरूले कुनैलाई बाँकी राख्ने छैनन्। यिनीहरूले, यी अपराधीहरूले, यिनीहरूले कसैलाई पनि न्याय दिन सक्दैनन्। यिनीहरूले अदालतमा कस्तो मान्छे ल्याएको छ र प्रचण्डले चाहिँ नि उहाँ चाहिँ जबरजस्ती बाकस फोड्यो, अनि बाकस फोडिसकेपछि के गर्यो? ती बाकस फोड्ने चाहिँ मान्छेहरूलाई चाहिँ चुनाव जिताउनलाई र अनि दोस्रोचोटि नक्कली भोट हाल्नेहरूलाई चाहिँ ठिक गरे भनेर भन्ने त्यो राणा होइन। त्यसलाई अहिले चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश बनाउनका लागि दीपक राज जोशीलाई हटाइएको होइन। र यस्तो यस्तो न्यायालयलाई चाहिँ नि कम्प्लिट डिफङ्क्ट गरिदिए यिनीहरूले। न्यायालयमाथि कसले विश्वास गर्ने? नेपाली जनताले विश्वास गर्ने अवस्था रहेन, न न्यायालयमाथि, न सरकारमाथि, न यिनीहरूका काम गर्नमाथि। हेर्नुहोस्, नेपालको पुलिस चाहिँ विश्वमा तपाईँको चाहिँ नि 10वटा अन्तर्राष्ट्रिय विशिष्ट क्षमता भएका पुलिस फोर्समा एउटा नेपाल पुलिस आउँथ्यो। आज नेपाल पुलिसलाई यिनीहरूले भणुवा गिरीमा परिणत गरे। हेर्नुहोस् निर्मलाको काण्ड एउटा मात्रै काण्ड हो र यहाँ के गरिराखेका छन्? हिजो बसमा म चाहिँ हिँडिरहेको थिएँ, एकजना भाइले भन्दै थियो दुईटा ट्याक्सीमा 8-9 जना गुन्डाहरू आएर मलाई घेरे, मेरो पैसा लिए। हेर्नुहोस्, मैले विदेशमा पैसा कमाएर आएको, एयरपोर्टबाट आउँदाखेरि मलाई यहाँ बालुवाटारनिर लुटे भने हो। मैले एउटाले परवा ठट्टा गरेँ, ए केपी ओलीका मान्छे होला नि बालुवाटारमा लुटेपछि त भनेर एउटाले भन्दै थियो। उनका मान्छे हुनुहुँदैन, हामीलाई थाहा छैन को हुन् तिनीहरू। पुलिस र राज्यले संरक्षण नदिएसम्म राजधानीमा यसरी दिन दहाडै मान्छेलाई लुट्न सकिन्छ? आज कसैको सुरक्षा छैन। घरबाट बच्चाहरू बाहिर गयो भने फर्केर आउँछन् कि आउँदैन भनेर आमा बाउहरू आतङ्कित हुनुपर्ने अवस्था छ। तपाईँको कुनै कुरामा पनि, एउटा मात्रै कुरामा पनि एउटा हुन्छ नि, बाटाघाटाको अवस्था हेर्नुहोस्। यहाँ चाहिँ तपाईँको ट्राफिकको हेर्नुहोस्। अहिले म भर्खर तपाईँको स्टुडियो आउँदै थिएँ, बाटै छैन, किन यस्तो छ भनेर भन्दाखेरि मैले अस्ति प्रकाश भुजेल भन्ने एउटा बर्दियाको भाइले मलाई भन्थ्यो, हेर्नुहोस् यसमा ठुलो माफिया चलखेल रहेछ, मैले गृहमन्त्रीसँग मिटिङ गरेँ, मैले 2 महिनाभित्र यो काठमाडौँको चाहिँ ट्राफिक व्यवस्था ठिक गरिदिन्छु भन्दाखेरि यिनीहरू कुरै सुन्दैनन् भन्थ्यो। अहिले हेर्नुहोस्, हामीसँग यस्ता यस्ता राम्रा वैज्ञानिकहरू छन्, यस्ता यस्ता राम्रा मान्छेहरू छन्, यस्ता यस्ता चाहिँ बुद्धिजीवीहरू छन्, तिनीहरू कसैलाई पनि यिनीहरूले सहँदैनन्। यिनीहरूले धम्कीको भरमा, गुन्डागर्दीको भरमा, यिनीहरूको कम्युनिस्ट पार्टी होइन कि त्यो गुन्डाहरूको ग्याङ हो त्यो। यस्तो ग्याङले जबरजस्ती हामीलाई धम्काएर, दबाएर, थिचेर।
अब यो यसका लागि त फेरि के, चुनाव त जितेकै हुन्, जनताले भोट दिएकै हुन्, त्यसैले हामी जनतै उस्ता त भन्नुपर्ने होला नि त।
यो आक्रोश त त्यत्तिकै त मुखर हुँदैन।
त्यो त त्यो भन्न मिल्दैन।
त्यसैले मैले अलिक एकलाप जस्तो तपाईँलाई त्यो आक्रोश अभिव्यक्त गर्ने मौका यसर्थ दिएको कि जनता पनि त्यत्तिकै आक्रोशित छन्। त्यो आक्रोशको भागी त उनीहरू स्वयं पनि हुन्, किनभने उनीहरूले मत दिएका छन्।
होइन, त्यसरी म मान्दिनँ त्यो कुरामा। एउटा कुरो के छ भने जनताले चाहिँ नि जुन निर्णय गर्छ र बदला लिन्छ त्यसको लागि समय चाहिन्छ। अलि समय आउन दिनुहोस्, समयमा यिनीहरूको चाहिँ पनि छिनोफानो हुन्छ। त्यसैले गर्दा नेपाली जनतालाई हामीले दोष दिने कुरो हुँदैन। जनताले राष्ट्रको लागि सबैभन्दा राम्रो मान्छे यो केपी ओली होला, प्रचण्ड होला भनेर उनीहरूलाई भोट दिएका हुन्। तर एउटै कुरो के छ भने तिनीहरू सबैभन्दा नराम्रा, सबैभन्दा घृणित, सबैभन्दा चाहिँ गैर जिम्मेदार र सबैभन्दा भ्रष्ट
त्यसो भए त अब यो कुन विकल्प त त्यसले पनि हामीलाई कहाँ पुर्याउँछ फेरि?
कहाँ पुर्याउँछ? विकल्प भन्ने कुरो त कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ नि केही न केही विकल्प चाहिँ बाँकी रहन्छ।
विद्यमान राजनैतिक दलमध्ये कम भ्रष्ट कुन त त्यसो भए?
अहिलेका दलहरू त जति पनि दलहरू छन् यिनीहरू त चाहिँ दिल्लीको 12 बुँदेमा नेपालको सबै राजनीतिक एउटा चाहिँ नि तपाईँको चाहिँ नि निर्णायक शक्ति चाहिँ विदेशीहरूलाई बुझाउने यिनीहरू दलाल पार्टीहरू हुन्। यो कुरा जनसमुदायमा हामीले राम्ररी स्थापित गर्न सकेनौँ। त्यसैले गर्दा हामीहरू अहिले चाहिँ नि तपाईँको सडक छाप अवस्थामा छौँ। तर यही अवस्था रहँदैन, हामी त्यो दिन आउँछ नजिक। र अहिले धेरै ठुलो परिवर्तन आइसकेको छ। हामीले यिनीहरूको जागरण आएको छ।
परिवर्तन त होइन, जागरण भन्नु न।
हो, जागरण आएको छ। म तपाईँको पोहोर झापा गएको थिएँ, त्यहाँ लालचोकमा मैले सभा गरेँ, हजारौँ मान्छेहरू आए। तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको मैले सभा गरिरहेको छु। म चाहिँ उहाँ चाहिँ लमजुङ गएँ, धेरै ठाउँहरूमा हेर्नुहोस्, लमजुङको पाचोकमा चाहिँ तपाईँको त्यो सबै राजनीतिक दलका कार्यकर्ताहरूले आएर हाम्रो समर्थनमा त्यहाँ चाहिँ भूकम्प पीडित जनताको जुन दुर्दशा छ त्यसको पक्षमा हामीहरूले एउटा सामूहिक रूपमा एक आवाज भयो हाम्रो। अहिले चाहिँ म देशका जुनसुकै कुनामा जान्छु, तपाईँको चाहिँ देशभन्दा बाहिर युरोप, अमेरिका, इन्डियामा जाँदाखेरि त्यहाँका सारा पत्रकार भाइहरू पनि भाइ बहिनीहरूले मलाई सपोर्ट गरे, उनीहरूले मेरा विचारहरूलाई अगाडि सारे। र यहाँ काठमाडौँमा पनि बिस्तारै बिस्तारै एउटा मिडियाले पनि एउटा चाहिँ तपाईँको कोल्टे फेर्दैछ। अहिले चाहिँ एक प्रकार जागरण मात्रै होइन कि धेरै ठुलो एउटा चाहिँ तपाईँको फड्को मारिसकेका छौँ हामीले। धेरै ठुलो एउटा जनस्तरमा चाहिँ तपाईँको यिनीहरू चाहिँ अपराधी हुन् भन्ने कुरो स्थापित गर्न हामी सफल भइसकेका छौँ।
यो फेरि यो पनि अलिकति सस्तो आरोप हुन्छ कि अघिदेखि तपाईँले अपराधी माफिया भन्दै हुनुहुन्छ नि, यिनीहरू त फेरि अदालतले प्रमाणित गर्नुपर्ने शब्द होइनन् र त्यो अभियुक्त त होलान्, तर त्यो अपराधी हुन् भनेर भन्नु।
होइन, त्यो चाहिँ कस्तो अदालत, कस्तो सत्ता तपाईँको। यहाँ त म त कस्तो मान्छे हुँ भन्दाखेरि नेपालमा त म इन्डियामा भएको भए अथवा अरू।